नमस्कार, धनकुटा खबरमा स्वागत छ। म विदुर खवास। आज म साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 6 फलामेटार स्थित देव इवाहाङ लिम्बूको यो माछा पोखरी छेउमा छु र उहाँसँग कुराकानी गर्न गइरहेको छु। यो माछा पोखरी माछा पालनबाट कतिको आम्दानी गरिराख्नु भएको छ र यसमा कस्ता कस्ता चुनौतीहरू छन् भन्ने विषयमा आज म कुराकानी गर्न गइरहेको छु। र मसँग आज हुनुहुन्छ यो माछा पोखरीका माछा पालक कृषक देव इवाहाङ। देव इवाहाङज्यू, यहाँलाई हाम्रो धनकुटा खबरमा हार्दिक स्वागत छ।
स्वागत छ यहाँहरूको के अरे धनकुटा खबरलाई। र यस धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिकाको वार्ड नम्बर 6 यो फलामेटार आइतबारे हो। यो मैले यसलाई माछा पालन चाहिँ धेरै वर्षदेखि सोचेको। यो 41 सालको बाढीले सबै यहाँ जग्गाहरू सबै बगायो, बाटोहरू पनि बगायो र यसमा मैले नयाँ प्रविधि आफ्नै सोच आधुनिक त्यस के अरे जाली र आरसिसी नसकिने, खर्चले धान्न नसकिने र नयाँ प्रविधि आफ्नै सोचले तयार गरेको छु। कतिमा खोलेर
माछा पोखरी बनाउनको निमित्त तपाईँले खोला थुनेर, खोलालाई करुवा प्रविधिबाट थुनेर पोखरी बनाइराख्नु भएको छ।
खोला
अब यो कतिको माछा लगानी गर्नुभएको छ, कतिवटा पोखरीमा छन्?
माछा आफैमा खास लगानी 5-7 लाख भएको छ, तर खोलाले मलाई खोला चाहिँ सबभन्दा असाध्यै डरलाग्दो छ। यो ठाडो खोला पहिले यहाँ सडक विभाग पनि सब उडाएको, गाडीहरू सबै लगेको, तल तल भेटिएको थियो पछि। अनि त्यस आधारमा चाहिँ यहाँ केही अब 50 रोपनीको जग्गा छ, 50 रोपनी जग्गा त्यतिकै राख्नुभन्दा मैले आफ्नो जुवा नै खेलिरहेको छु। अब सहरमा गएर पनि केही गर्नु सकिन्थ्यो होला, तर यहाँ के अरे पानी प्रशस्त, एकतर्फ पानी तम्बरमा बगे मिसेको मिसेकै है।
भनेको यो माछा पोखरीबाट माछा पालनबाट कतिको फाइदा हुँदो रहेछ?
यसले माछा पालन आफैमा नोक्सानी देखिन आफैमा, तर यसमा जुन ड्याम छ खोलाको लागि मैले यता मात्रै बन्दिलो राम्रो माछा पोखरी बनाएर भएन, उता खोला पनि सबभन्दा समस्या छ। त्यसको लागि म ब्याङ्कहरू आर्थिक विभिन्न के अरे उस फाइनेन्समा प्रयास गर्दैछु। तर फाइनेन्स र आर्थिक ब्याङ्कहरूले के भनिरहेछ भने खोलाको छेउमा पर्छ, खोलामा हामी लगानी गर्नु सक्दैनौँ भनेर भन्छन्। यहाँ समस्या सरकारले दिइरहेछ भन्छ, हामी यसलाई के भने अर्कै धितो राखेर पनि हामीलाई देऊ न, यो कमसेकम 40-50 रोपनी आए के अरे रहेको तार
भनेपछि तार जालीहरू गर्नको लागि, खोला छेक्नको लागि चाहिँ तपाईँले आर्थिक सहयोगको लागि पनि अपिल गरिराख्नु भएको छ।
जाली अपिल गरिरहेको छु।
अब यो माछा पोखरी एक त खोलाको छेउमा पनि छ, चुनौती पनि छ। अरू यो माछा पाल्दाको लागि कस्ता कस्ता चुनौतीहरू देखा पर्दो रहेछन्?
चुनौती अहिले चुनौती खास 2 वर्ष भयो यो उत्पादन भएको, यो दोस्रो लट भयो, दोस्रो पल्ट भयो। यसमा आफैमा यो हिसाब गरिराखिएको छ, लाख माछा पानी मात्रै मेरो हिसाबमा 6 रोपनी छ पानी मात्रै, त्यसमा आफैमा नोक्सानी छैन माछा पालनमा। र रिस्क अहिलेसम्म त्यस्तो रोगहरू हामीले बेहोरिहालेको छैनौँ अथवा आइपरेको छैन, किन नयाँ माटो नयाँ पानी परेकोले हो कि त्यस्तो रोगहरू छन्। फेरि नयाँ पानी मेरोमा दैनिक पुरै खोला लाउँदा पनि फुर्सद छ, खोला बगिरहेछ, त्यो सकिन्छ। अहिले नयाँ त्यस्तो हिसाबको नयाँ प्रकोपहरू चाहिँ मैले बेहोर्नु परेको छैन, प्रकोप बेहोर्नु परेको छैन, आफैमा नोक्सानी छैन, नोक्सानी फाइदै हुन्छ, फाइदै भएको देखिएको छ अहिलेसम्म।
माछा पाल्दा फाइदा हुँदो रहेछ।
आफैमा यो हिसाबहरू हामीले सबै राखेका छौँ, चारोहरू अनि त्यो अब दिने काम गर्ने मान्छे, घाँस ग्रास कापलाई चाहिँ यस यो 2 सालको अनुभवमा घाँस चाहिँ ग्रास कापलाई असाध्यै चाहिने रहेछ। घाँस मात्रै दिँदा पनि प्रशस्त के अरे बढ्ने रहेछ भन्ने चाहिँ अनुभव भएको छ ग्रास काप।
तपाईँ जस्तै अन्य कृषकहरू पनि माछा पालनको लागि, माछा पाल्नको लागि आतुर छन् अथवा त्यो सोच बनाइरहेका छन् भने उहाँहरूलाई के भन्नुहुन्छ?
म यसमा त लागौँ भन्छु। यसमा के भने विदेशबाट इन्डियाबाट अरबौँको माछा आउँछ भन्ने हामीले कृषि तथ्याङ्कबाट अथवा रेडियोबाट टिभीबाट देखिराखेको सुनिराखेका छौँ। र यसमा यहाँ सबै साथीभाइहरूलाई मेरो तर्फबाट यहाँ नजिकैको साथीहरूलाई ग्रुप बनाउँ। यहाँ प्रशस्त पानी छ, हाम्रो पानी प्रशस्त बगिरहेको छ, हाम्रो ठाउँलाई बन्दिलो बनाउँ। त्यस हिसाबमा यहाँ खोला छेउछेउमा सबै बनाउँ, सबैले मिलेर गर्दाखेरि हाम्रो एउटा ठोस मार्केट पनि हुन्छ, हाम्रो हिमालसम्म लान सकिन्छ। यहाँको माछा बाटो छ, ताप्लेजुङसम्म गइरहेछ, फेदिम माथि के अरे माथि फेदिम पनि गइरहेछ, भोजपुर पनि गइरहेछ। यहाँबाट बनाऊ, मेरो सबैलाई अनुरोध चाहिँ अथवा सल्लाह चाहिँ दिँदैछु। सबैले विचार चाहिँ मेरो पोखरी हेरेर के अरे प्रयास चाहिँ सोच चाहिँ बनाइराख्नु भएको छ साथीहरूले।
हवस्, हाम्रो हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
धनकुटा खबरलाई पनि मेरो तर्फबाट सबै के अरे सबै श्रोता महानुभावहरूलाई मेरो तर्फबाट पनि यो नयाँ व्यवसायमा लागौँ भन्ने अनुरोध गर्दै यहाँ आउनुहुने पत्रकार ज्यूहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
दर्शकहरू, आज मैले कुराकानी गरेँ साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 6 फलामेटार स्थित यो देव इबाहाङको माछा पोखरीमा र उहाँ माछा पालक कृषक देव इबाहाङसँग र आजको कुराकानी सकिन्छ र अर्का अर्का नयाँ नयाँ समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्न उपस्थित हुने नै छौँ। तपाईँ धनकुटा खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।